दर्शकबिन, नेपाली महिला फुटबल टिमका नियमित क्याप्टेन अन्जिला तुम्बाफु सुब्बा थाइल्यान्डसँगको खेलको लागि नेपाल आइपुगेकी हुन्। भर्खरै मात्रै उनी भने शनिबार नेपाल आइपुगेका छन् र उनले अहिले जुन थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलको लागि क्लोज क्याम्पमा अभ्यास खेल खेलिरहेका छन्, यानि कि अभ्यास गरिरहेका छन् मुख्य प्रशिक्षक राजेन्द्र तामाङको प्रशिक्षणमा। र दर्शकबिन, अन्जिला तुम्बाफु सुब्बा जसको भर्खरै मात्रै फिल्म पनि रिलिज भएको थियो, जुन फिल्मको नाम हो अन्जिला, र उनको समसामयिक विषयमा आधारित फिल्म बनेको छ र दर्शकले पनि धेरै नै यो फिल्मलाई मन पराएको छ। उनको जीवनमा आधारित यो फिल्म र खेलाडी कसरी बन्नुपर्छ, खेलाडी बन्नका लागि कति सङ्घर्ष गर्नुपर्दो रहेछ भन्ने यो फिल्मले चाहिँ दर्शाएको छ। दर्शकबिन, अन्जिला तुम्बाफु सुब्बा भर्खरै मात्रै यो सिजनमा ग्रिसको निस अटोमेटोमा व्यावसायिक फुटबलका लागि अनुबन्धित भएकी हुन्। उनी भने युरोपमा खेल्ने दोस्रो खेलाडी पनि बनेका हुन्। दर्शकबिन, अन्जिला तुम्बाफु सुब्बा एक सङ्घर्षपूर्ण जीवन बिताएर सफल फुटबलर बनेकी एक खेलाडी भनेर भन्दा पनि फरक पर्दैन। दर्शकबिन, अन्जिला तुम्बाफु सुब्बाले भर्खरै मात्रै अनलाइनसँग इन्टरभ्यू दिँदै भनेकी छिन् कि यो जुन मेरो जीवनमा आधारित फिल्मले पक्कै पनि खेलाडीको सङ्घर्ष कस्तो हुन्छ र खेलाडीलाई कसरी हेर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सरकारले पनि सोच्नेछ भन्ने कुरा गरेका छन्। दर्शकबिन, अब म तपाईँहरूलाई अन्जिला तुम्बाफु सुब्बाले इन्टरभ्यूमा के के भनेकी रहेछन् त म तपाईँहरूलाई जस्तोको जस्तै सुनाउन गइरहेको छु। कलाकार तथा महिला राष्ट्रिय फुटबल खेलाडी अन्जिला तुम्बाफु सुब्बाले आफ्नो जीवनमा आधारित फिल्म अन्जिला हेरेर अन्य खेलाडी र सर्वसाधारणलाई प्रेरणा मिल्ने विश्वास आफूलाई लागेको बताएका छिन्। सोमबार अनलाइनसँग कुरा गर्दै उनले यो फिल्म हेरेपछि सरकारले पनि खेलाडीले यो स्थानमा आउन कति सङ्घर्ष गर्नुपर्ने र के कस्तो गर्नुपर्दो रहेछ भन्ने बुझ्ने बताइन्। उनले भनिन्, सरकारलाई पनि थाहा भयो होला, उहाँहरूलाई पनि म्यासेज गयो होला, यो ठाउँमा आउन प्लेयरलाई कति सङ्घर्ष गर्नुपर्दो रहेछ र के गर्नुपर्दो रहेछ भनेर। यो फिल्म हेरेपछि खेलाडीको लागि के गर्ने भनेर सरकारले सोच्ने अपेक्षा गरेको अन्जिलाले बताइन्। यो मुभी देखेपछि प्लेयरलाई कसरी अघि बढाउने भनेर उहाँहरूले पक्कै पनि सोच्नु भएको होला, सरकारतर्फ अङ्कित गर्दै उनले भनिन्। यो फिल्मले अन्य खेलाडी र मानिसलाई पनि प्रेरणा दिने अपेक्षा राखेको उनले बताइन्। यो फिल्मलाई आफूले ठूलो उपलब्धिको रूपमा लिएको बताउँदै उनले आफ्नो जीवनमा फिल्म बन्छ भनेर कहिले नसोचेको पनि बताइन्। धेरैले हेरेर आफ्नो जीवनबारे थाहा पाएको प्रतिक्रिया दिएको बताउँदै अन्जिलाले भनिन्, तिम्रो कथा थाहा थिएन, फिल्म हेरेर छर्लङ्ग भयो भन्नुभयो। फिल्ममा धेरै कुरा खुलाए पनि त्यसअघि आफूले निजी कुराहरू कसैलाई सेयर नगरेको उनले बताइन्। मिलन चाँद निर्देशित फिल्म अन्जिला 2081 को सुपरहिट फिल्म पनि हो। दर्शकबिन, यो सँगै अन्जिला तुम्बाफु सुब्बाले धेरै सन्देशहरू दिएका छन् र उनले भनेका छन् ग्रिसको बारेमा र पत्रकारको इन्टरभ्यूमा उनले भनेका छन्, ग्रिसमा तपाईँलाई कति सहज भयो कि अब पहिलो 11मा त्यो पनि फुटबल किप्परको रूपमा चाहिँ खेल खेल्न पाउँदाखेरि कति टफ गेम रहेको छ भन्दाखेरि अन्जिला तुम्बाफु सुब्बाले भनेका छन्, सङ्घर्ष धेरै गर्नु पर्दो रहेछ र मैले सङ्घर्ष जुन गरेँ र अहिले त्यसको फलस्वरूप मैले त्यो पाइरहेको छु, म एकदमै खुसी छु पनि भनेकी छिन्। र अन्जिला तुम्बाफु सुब्बाले थाइल्यान्डसँग खेलको बारेमा पनि उनले खुलेरै भनेका छन् कि हामीभन्दा धेरै बलियो टिम हो र हामीले थाइल्यान्डसँग खेल खेल्न पाउनु पनि धेरै ठुलो कुरो, यसले गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू सिक्न पाउनेछौँ। जुन हाम्रो थाइल्यान्डसँग खेल भनेको एएफसी एसियन क्वालिफायर्सको लागि चाहिँ तयारी स्वरूप नै मान्नुपर्छ, जसको कारणले गर्दा चाहिँ हामीले थाइल्यान्डसँग आज खेल खेलिरहेको छौँ र जुन खेल खेल्दाखेरि पक्कै पनि हामीले धेरै कुराहरू चाहिँ सिक्नेछौँ भन्ने कुराहरू पनि पत्रकारसँग गरेका छन् यो इन्टरभ्यूमा। वेल दर्शकबिन, तपाईँलाई के लाग्छ अन्जिला तुम्बाफु सुब्बाको बारेमा? तपाईँलाई कस्तो लाग्छ अन्जिला? जस्तो जस्तै तपाईँले चाहिँ अन्जिलाको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।